हामी यसपटक 100% वर्ल्ड कप क्वालिफाई गर्छौँ। क्यान अध्यक्ष चतुरबहादुर चन्द कुनै डाउट नरहेको कुरा उनले भनेका छन्। चतुरबहादुर चन्द भन्छन्, हामी यसपटकको वर्ल्ड कपमा म स्योर छु, म 100% छु कि हामी क्वालिफाई मात्र गर्दैनौँ, हामी पहिलो नम्बरमा रहेर भारत र श्रीलङ्कामा वर्ल्ड कप खेल्नेछौँ। मलाई विश्वास छ हाम्रो टिममा, हाम्रो कोचिङ स्टाफमा भनेर उनले भनेका छन्। उनले जुन मेहनत गरेको छ क्यानले यति बेला, खेलाडीहरूको जुन स्किल रहेको छ र जुन कोचिङ डिपार्टमेन्ट रहेको छ यसमा विश्वास जनाएका छन् र विशेष गरी नयाँ प्रशिक्षक स्टुअर्ट ललाई पनि उनले विश्वास गरेका छन्। र कोच स्टुअर्ट लको पनि एउटा भिजन चाहिँ के क्लियर छ भने उनी आउने बित्तिकै पहिलो टार्गेट T20 विश्वकप छनौट भनेर राखेका थिए। यसै गरी cricket world cup league two cycle भनेर राखेका थिए। क्रिकेट वर्ल्ड कप लिग टू साइकलमा उनी एकदमै सफल देखिए। त्यस पश्चातको T20 अन्तर्गत पनि, इन्टरनेसनल अन्तर्गत पनि नेपाल एकदमै सफल रह्यो। स्कटल्यान्ड र नेदरल्यान्ड जस्तो टिमसँग नेपालले एकदमै राम्रो खेलेको छ र कोच स्टुअर्ट लमा विश्वास गरेका छन् यति बेला क्यान अध्यक्ष चतुरबहादुर चन्द। चतुरबहादुर चन्द भन्छन्, यसपटक हङकङ पनि छैन, यसले गर्दा पनि हामीलाई फाइदा भएको छ। हाम्रो प्रतिद्वन्द्वी भनेको ओमान र युएई रहेको छ र हामी टपमा रहेर यसपटक विश्वकप क्वालिफाई गर्छौँ, यो मलाई विश्वास छ। एकदमै विश्वास उनले देखाएका छन् टिममा र आफ्नो कोचिङ स्टाफदेखि लिएर जुन क्यानले मेहनत गरेको छ यसमा पनि एकदमै विश्वासमा रहेको भनेर उनले भनेका छन्। यसै गरी जुन ग्लोबल क्वालिफायर हुँदैछ महिला टिमको, यसलाई पनि नेपाल ल्याउने प्रयास भइरहेको भनेर उनले जानकारी गराएका छन्। यसको लागि लबिङ गर्ने कुरा पनि उनले गरेका छन् र जुन हामीले देख्दै आएको क्यानमा विवाद चलिरहेको छ नेपाल प्रिमियर लिगलाई लिएर, यसलाई पनि उनले सामान्य भन्दै जुन बोर्ड बैठक छ त्यो आउनको लागि अलिकति ढिलो भएको र नेपाल प्रिमियर लिगको जुन कमिटी छ उसले पनि यो महसुस गरेको छ, पारस खड्काले पनि महसुस गरेका छन् कि अलिकति ढिलो भएकै हो र अब चाहिँ बोर्ड बैठकमा यो कुराको पनि समाधान हुनेछ, यसलाई कुनै त्यत्रो बिग डिल बनाउनु पर्ने कुरा नरहेको भनेर उनले जानकारी गराएका छन्। यस्तै हालै जुन नेपालले cricket world cup league cycle अन्तर्गत आफ्नो बेस्ट पर्फर्मेन्स गरेको छ यसलाई लिएर पनि उनी खुसी देखिए र विशेष गरी वर्ल्ड कप क्वालिफायरको कुरामा जसरी पनि 100% नेपाल क्वालिफाई हुन्छ भनेर उनले टिमलाई, कोचिङ स्टाफलाई विश्वास गरेको छ। तपाईँहरूलाई के लाग्छ, नेपाल यसपटकको विश्वकप क्वालिफाई गर्न कतिको सहज होला? मेरो हिसाबले यो एकदमै सहज छ, नेपाललाई गाह्रो हुनु हुँदैन। अब सामोयासँग, जापानसँग नै हार्छ भने त यसको बारेमा के नै भन्न सकिन्छ र, कुवेतसँग, कतारसँग हार्छ भने के भन्न सकिन्छ र? तर नेपाल यसपटक विश्वकप क्वालिफाई गर्नुपर्छ।